जनसङ्ख्या वृद्धिसँगै सेवा जस्तै सडक, विद्युत, खानेपानी आदिको व्यवस्था कठिन हुन्छ। त्यसले गर्दा अत्यावश्यक पूर्वाधार सेवाहरू न्यून पर्छ। ल के छ एकछिन यता सुन्नु।
ओइ
गाउँमा तपाईँ हामी कुवा हुन्थ्यो है, कुवा अनि के अरे कुवा हुन्थ्यो, धारा हुन्थ्यो, त्यहाँ हामी लाइन लाग्नु पर्थेन है। तर हामी सहरमा अहिले किनेर खानेपानी लाइन धारा लाइन बसेको छ है।
त्यहाँ हल्ला गर्ने हा।
कति त हामी पानी नपाएर धारामा आएर मिनरल वाटर किनेर पनि खाएका छौँ, लुगा पनि धोएका छौँ। गाईमा पनि त्यो समस्या बढेछ, तर काठमाडौँमा अधिकांश रूपमा छ, हो कि?
हो।
कति मिनट जाँदैछौँ हामीलाई?
हजुर, अहिले छोटो छोटो।
कति मिनट जान्छ? यहाँ बजारमा त्यो तपाईँलाई थाहा छैन है, जसले सामाजिक सञ्जाल चलाउँछ मलाई पछ्याउनु भएको छ, सबै थाहा पाउँछ। गाईको एक एक अपडेट थाहा हुन्छ। त्यो गाईघाटको मेन गाई चोकमा ट्राफिक बत्ती देख्नु भएको छ नि, त्यो 47 लाखमा बनेको, तर त्यो बिग्रिरहन्छ। त्यो मात्रै भने त्यो हामीले किन राखेको भन्दा धेरै ट्राफिक जाम भएको हुनाले सवारी दुर्घटना भएको हुनाले दुईजना मान्छे त मरि सक्नु भएको छ। ठ्याक्कै त्यो हिमाली चोकमा र यता अस्ति भर्खरै बित्यो नि एउटा, योभन्दा अगाडि मुर्कुचीको के अरे साउनेको अनि मुर्कुचीको। यसले के भन्छ भने ट्राफिक व्यवस्था सहरीकरणको सहरी साधनको आर्थिक चापलाई ट्राफिकले व्यवस्थापन चुनौती भएको छ। त्यही व्यवस्थापन गरेर हामीले त्यो ट्राफिक लाइट राखेको, तर त्यो बिग्रिरहन्छ। देख्नु भएको होइन? तब हामी कतिको जेब्रा क्रसको ख्याल गर्छौँ? तर उनीहरूलाई मैले अस्ति त्यो ट्राफिक लाइटमा के अरे रातो जेब्रा क्रस गर्दा मान्छेहरू हिँडिरहेका बिनाकीहरू पनि देखाएको छु त्यहाँ। किनभने हामीलाई हतार छ, हामीले कहाँ पुग्नु छ, तर हाम्रो ज्यानको खराब हुँदैन है। ख्याल गरेर हिँड्छौँ हामीले। तब हामीभन्दा बुढापाका होइन, अलिकति अशिक्षित मान्छेहरूले गर्दै क्रस गर्दै हुन्छ भने वा यो रातो बत्ती बलेको बेला क्रस गर्नु हुँदैन भनेर सिकाउने पनि हाम्रो दायित्व है। हामीले जाँदा के जान्छ हाम्रो? जाँदैन नि है। अब चाहिँ गर्छौँ हामी है। म हरेक बुढापाका मान्छे जो अपाङ्ग छ बाटोमा हिँड्दैछ कोही उसलाई क्रस गराउने अनि म घर हिँड्ने गरेको छु। अर्को कुरा के भन्दा म युएई युनाइटेड अरब इमिरेट्स भन्ने देशमा पनि बसेर आएको 7 इयर्स, त्यहाँ पनि यही जर्नलिजम गरेर आएको। मैले त्यहाँ हेर्छु सबैभन्दा फर्स्ट प्रायोरिटी कहाँ हुन्छ सडकमा? पैदल यात्रीलाई होइन। गाडी त हामीसँग इन्जिन चाहिँ कुद्छ नि, तर पैदल यात्रीहरूले कहाँ पुग्नुपर्ने हुन्छ हुँदैन भन्दा हिँड्दै उसको के ब्याङ्कमा अब चेक साट्नु पर्ने थियो कि के गरेर झट्टाउँछ, पहिले जेब्रा के अरे पैदल यात्री क्रस त्यहाँदेखि गाडीहरू जाने होइन भन्दा अबदेखि हामी त्यसो भन्दैछौँ है। ओके ल, अब अव्यवस्थित बसोबास, सहरीकरणको अव्यवस्थित बसोबासले प्रवृत्ति बढिरहेको छ। पुराना सहरका साँघुरा गल्लीहरू, सडक विस्तार, ढल निकास, फोहोर मैला व्यवस्थापन, आफूलाई सेवा पुर्याउन चुनौती भएको छ भने मापदण्ड बिना जग्गा प्लटिङ घर बनाउने व्यवस्था भइरहेको छ। ल सुन्नुहोस्, तपाईँहरूको घर छेउछाउतिर अहिले डढेलो अब आगलागीको सिजन सुरु भएको छ होइन, दमकल छिर्ने बाटो छ सबैको त छैन होला, छ होला कति। के भन्छ भन्दाखेरि साँघुरो गल्लीहरू छ तपाईँहरूको घर छेउमा देख्नु भएको मेरो जग्गा यति हो, मेरो जग्गा यति हो भनेर मान्छे बाँचिरहेको देख्नुहुन्छ है। हो भन्दा बाटोमा के अस्ति भर्खरै त्यो व्हाइट फिल्डभन्दा मुनि यो मदन भण्डारी सभाहरू तलतिरको 3 दिन बाटो छेक्दै थियो एउटा व्यक्तिले, ढुङ्गा थुपारेको थिए, मैले गएर खुलाइदिएँ। किनभने सबैभन्दा पहिलो कुरा त मान्छे हो नि त, त्यहाँ बालबच्चाहरू बिरामी हुनसक्छ हो कि भन्दा उसलाई एम्बुलेन्स चाहिन्छ होला, आगो लागि हुनसक्छ, एम्बुलेन्स आएको नि भयो। तर एउटा व्यक्तिले मेरो जग्गा भनेर छेकिरहेको थियो, अनि मैले गएर खोलिदिएँ। के भने जे जे कुरा भए पनि सबभन्दा पहिले मान्छे बाँच्नुपर्छ, कसैको हत्या हुनु हुँदैन होइन। अस्ति जलजलामा एउटा घटना सुन्नुभयो तपाईँहरूले, एउटा नारीले घाँटी रेतेर मर्नु पर्यो एउटा होइन, उस्तै अब उसको श्रीमानले कसले काट्यो नि। सबभन्दा पहिले हाम्रो अधिकार के भन्दा बाँच्नु पाउनुपर्छ, अपराध गरेर पनि सजाय हुनु होइन, त्यही भन्छ। त्यसले के भन्छ भने सहरीकरणतिर चाहिँ ट्राफिक व्यवस्था छ, साँघुरो गलीहरू छ भन्छ है।
खोइ
ल ओके, अब म अर्को भाइसँग लाग्नु त्यो बहिनी तपाईँको स्वर सुन्नु त नेपाल घाँटी छुइरहेको छ, त्यो घर नम्बरदेखि पढ्नु त हो।
अमला।
ल अर्को बहिनी भएको सरले भनेपछि मान्नु पर्छ, म तपाईँकै सर हो। ल बहिनी तपाईँ घर नम्बरदेखि पढ्नु ल बहिनी, ठुलो स्वरले, ल
खुल्ला स्थानको अतिक्रमण।
अलि ठुलो स्वरले।
व्यवस्थित बसोबास र संरचना निर्माणले खुल्ला स्थानको क्षेत्र अतिक्रमण भइरहेको छ। देशका प्रमुख सहरका सार्वजनिक जमिन र खुल्ला क्षेत्र अतिक्रमण भइरहेको देखिन्छ। कतिपय नयाँ सहरहरूमा खुल्ला स्थान छोडेको देखिँदैन। यसले विपद व्यवस्थापन र वातावरण सम्बन्धमा चुनौती थपिरहेको छ। वातावरण प्रदूषण। सहरीकरणसँगै सवारी साधन, इँटा भट्टा, निर्माण कार्य, कलकारखाना, ठोस फोहोर व्यवस्थापनको अभावले वातावरण प्रदूषण गराइरहेको छ। शान्ति सुरक्षा। सहरीकरणले झैँ झगडा, चोरी डकैतीमा बलात्कार, हत्या आदि जस्ता क्रियाकलापले शान्ति सुरक्षाका साथै सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा समस्या सिर्जना गरेको छ। न्यून रोजगारीको अवसर। सहरमा गैर कृषि रोजगार अवसरहरू सीमित छन्। नेपालका अधिकांश सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू अझ पनि कृषि क्षेत्रमा निर्भर देखिन्छन्। बसाइसराई। गाउँबाट सहर क्षेत्रमा भइरहेको बसाइसराई पनि सहरीकरणको प्रमुख समस्या हो। अति अनियन्त्रित आप्रवासनले सहरमा यातायात, खानेपानी, ऊर्जा, स्वास्थ्य, शिक्षा, ढल निकास र भूप्रयोगमा चाप बढिरहेको छ।
हस्, thank you. ल भाइ पढ्नु तपाईँ यो 6 नम्बरमा तपाईँ के तपाईँहरूसँग सबैसँग किन के छैन, के पुस्तक के छ के छ है? ल हामी सक्नु भयो।
हरियाली पार्कको अभाव। दिगो सहरी विकासका लागि हरियाली पार्कको आवश्यक हुन्छ। सहरमा हरियाली जारी राख्न हरित पार्कहरू,
ल
खुला स्थान, सहरी कृषि र आवश्यक हुन्छ। तर हरियाली पार्कबाट पार्कलाई कार्बन उत्सर्जन, सहरी तापमानको उतारचढाव नियन्त्रण र सहरी भू उपयोगलाई सन्तुलनमा प्रयोग गर्न सक्नु पनि चुनौती हो।
हस् हस्, thank you. मैले तपाईँसँग पुग्छ तपाईँ यो पढ्नु, यो तल माथिकादेखि यो नयाँ पनि बिना देखेँ है, तपाईँलाई अस्ति मैले देखेँ है। ल तपाईँ पढ्नु।
माथिका समस्या समाधानका लागि सहरी योजना पर्यावरणीय व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्छ। यस नीतिले असुरक्षित स्थानको जनसङ्ख्यालाई व्यवस्थापन गर्न र वातावरण प्रदूषणलाई रोक्न मद्दत गर्दछ। सहरमा दिगो पूर्वाधार विकासलाई सुनिश्चित गर्ने नियमहरूलाई कडाइका साथ पालना गर्नुपर्दछ। सहरीकरणका समस्याहरूलाई समायोजन गर्न स्मार्ट प्रविधि अपनाउनुपर्छ। हरित पार्क, खुला स्थानको जगेर्ना, सहरी कृषि जलाधार क्षेत्रमा वृक्षारोपण र सहर विकास प्राविधिकरणको मापदण्ड अनुसार जग्गा खण्डीकरण र भवन निर्माण आचार संहिता व्यवस्थित र योजनाकृत सहरी निर्माण गर्नुपर्छ।
हस्, धन्यवाद। ल तपाईँहरूले रेडियोमा समाचार पढेको, टिभीमा समाचार भनेको सुन्नु भएको छ? कोही मजाले भन्छ, सर बोल्छ, प्रष्ट पनि भन्छ, नअड्की पनि भन्छ, नहाँसी पनि भन्छ है, हाँसी पनि गर्नु पाइँदैन। बहिनीले राम्रो पढ्नुहुन्छ है, कति यस्तो समाचार मन पढ्ने कस्तो सम्मान दिएको बहिनी रहेछ। राम्रो प्रष्ट ल ठिक छ। हामीले खुल्ला स्थानको अतिक्रमण भन्छ।
हो कि क्या हो?
मान्छेहरू सुकुम्बासी र ढुकुम्बासी भन्छ नि होइन? झुकुम्बासी भनेको उसको जग्गा पनि छ तर यता आएर हडप्छ नि। त्यस्तै समस्या कहाँ छ भन्दा हाम्रो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा पनि छ। कहाँनिर छ? गाईघाटको त्यो थरवट रङ्गशाला मदन भण्डारी सभाको अगाडि केही मान्छेहरूले त्यत्रो सरकारी जग्गा अगटेर बसिरहेको छ, अब डोजरले भत्काउँदैछ। यो भने सहरमा चाहिँ के छ भन्दाखेरि खुल्ला ठाउँहरूमा पनि अतिक्रमण गर्छ, तपाईँहरू पनि गर्छौँ होइन, भेट भएसम्म तपाईँलाई सहयोग गरेर है गर्छौँ नि त कुनै ठाउँमा। यो व्यवस्थाको जग्गामा अहिले कति रुख काटेर 40,000 रुख काटेर अस्तव्यस्त बनाएको छ। तपाईँहरूले देख्नु भएको छ होला। मलाई बुद्धि चाप्ने BUDDI बुद्धि चाप्ने भलो गरौँ, 40,000 रुख काटेर तहस नहस बनाएको छ विवाह बनाउँछ यो मोतिहारीमा। ल यसले चाहिँ अतिक्रमण गर्छ भनेको मान्छेले खुल्ला ठाउँ भेट्दा कि बसिहाल्छ भन्छ है। अब वातावरण प्रदूषण भनिन्छ। गाईघाट बजारको फोहोरहरू कहाँ फाल्छ थाहा छ तपाईँहरूलाई? कहाँनिर? सहर भएपछि तपाईँहरू दिनै पछि बिहान कलेज आउँछ, बिहान बिहानै सडकको अगाडि दायाँ बायाँ प्लास्टिक फोहोरहरू राखेको हुन्छ नि। त्यो भनेको जति मान्छे हुन्छ उति फोहोर बढ्छ होइन, त्यसले चाहिँ सुरु के हुन्छ, फोहोर पनि व्यवस्था हुन्छ भन्छ। शान्ति सुरक्षा मेला सक्ने कि छ शान्ति सुरक्षा? फोहोर इरुया नदीको किनारा फालेको छ, त्यसलाई हामीले अब व्यवस्थित गर्न खोज्दैछौँ। जहाँ फोहोर फालिन्थ्यो गाईघाटको फोहोर, त्यहाँ चाहिँ ए भाइहरू तपाईँहरू के हो केटाहरूसँग हुन्छ है, त्यसो नगरौँ म गएपछि त सुन्नु, गाईघाटको फोहोर फाल्ने ठाउँ यहाँ बिसनपुर पार्कमा थियो, त्यहाँ चाहिँ अहिले क्रिकेट रङ्गशाला बनाएको छ र साइडमा चाहिँ फोहोर फाल्ने गरेको छ, त्यो अव्यवस्थित भइरहेछ, त्यसलाई व्यवस्थित गर्न चुनौती परिरहेछ भन्छ। शान्ति सुरक्षा तपाईँहरू त्यो बस पार्कमा लाइभ मेलामा लाग्नु छ, मान्छे जुगिरहेको हुन्छ नि घरिघरि है, कुरा मिल्दैन के हुन्छ है, मै हुँ मै भन्छ नि। भनेको सहरीकरणले चाहिँ के हुन्छ, सबैको विचार राम्रो हुँदैन नि त, कोहीको राम्रो हुन्छ कोहीको राम्रो हुन्छ, झगडा गर्छ नि त। त्यसले शान्ति सुरक्षा पनि खलबल बनाउँछ होइन।
गाउँतिर कहिले काहीँ झगडा हुन्छ, कहिले काहीँ होइन, कुरा गर्दा गाउँतिर हुँदै हुँदैन। तर सहरमा चाहिँ धेरै मान्छे हुन्छ, धेरै खालका मान्छेहरू हुन्छ, त्यो भएर पनि शान्ति सुरक्षा हुन्छ। न्यून रोजगारी, अघि हामीले के भन्यौँ, गाउँदेखि मान्छे हामी सहर चाहिँ रोजगारीलाई आउनु भन्यो नि, रोजगारी त हुन्छ, तर धेरै मान्छे भएको हुनाले कम चाहिँ बाटो पर्छ। किन भन्दाखेरि 5जना विज्ञापन खोलेको हुन्छ, तपाईँहरू पनि कता कता यसो जानु भएको छ होला रोजगारीको लागि, 5जनाको लागि खोलेको हुन्छ, मान्छे त यहाँ 100 जना 200 जना कसरी भेट्ने होइन? लोकसेवाकै कुरा गरौँ, तपाईँहरू लोकसेवा पढ्दै हुन्छ होला सायद, 100 जना कोटा खोलेको हुन्छ, 5000 भर्दै हुन्छ।
हो।
चाहिँ सहरीकरणले के हुन्छ भन्दा रोजगारीको पनि चुनौती हुन्छ, तर चुनौती चाहिँ हुन्छ, धेरै हुन्छ नि त होइन। अब बसाइसराई अघि हामीले भन्यौँ गाउँबाट सहरतिर क्षेत्रमा बसाइसराई सहरीकरण प्रमुख समस्या यो अनियन्त्रित अव्यवस्थितले गर्दा यो आप्रवासन भन्छ नि, आप्रवासन आउने जाने क्रम बढिहाल्छ र त्यसले गर्दाखेरि बसाइसराईले पनि सहरीकरणमा चाहिँ विभिन्न खानेपानी, ऊर्जा, वातावरण, शिक्षा, घर आदिमा चाहिँ के हुन्छ, असर पर्छ है। ल अब हरियाली पार्कको अभाव हुन्छ है। तपाईँलाई घरिघरि क्या भइरहेको लाग्छ होला है, गर्मी त्यत्तिकै छ यहाँ भएकै हो नि त, गर्मी छ, कता जाउँ, ढुङ्गीतिर जाउँ भने त्यो सबै सिसो पात झरेको छ है, कता जाउँ कता जाउँ हुन्छ नि, पौडी खेल्नु जाउँ भने खोला सुकिरहेको छ, मैले त भर्खर अहिले स्विमिङ पुल बनाउँदैछु, त्यता जाउँ पनि छैन भनेको, पुलभन्दा माथि त्यहाँ बोटिङ पनि सुरु गरेको छ। अब यहाँ सुन्नुहोस् के भन्छ भन्दाखेरि एउटा ठुलो सहरलाई चाहिँ व्यवस्थित खालको, मनोरञ्जन खालको, आकर्षण खालको हरियाली पार्कको आवश्यक पर्छ।